हामीले नै यसलाई के बनायो पछिल्लो वर्षमा, खास गरिकन 2072 देखि 2082 को 10 वर्ष हामीले हेऱ्यौँ भने, त्यसैले मैले भने यी 10 वर्ष नेपालको राजनीतिका काला वर्षहरू हुन्, अँध्यारो वर्षहरू हो। यी 10 वर्षमा हामीले गम्भीर गल्तीहरू गऱ्यौँ। यो 10 वर्ष हामीले कस्तो लाग्यो भने सत्ता नै सबै कुरा हो, शक्ति नै सबै कुरा हो, योभन्दा अरू कुरा के पनि छैन। त्यसबाट बाहिर निस्कनुपर्छ। प्रिन्सिपलको कुरामा हामीले स्ट्यान्ड गर्नुपर्छ। अहिले हामीहरू प्रदेशकै सरकारको सन्दर्भमा साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, भाइ तपाईँहरूको के हुन्छ भनेर, के हुन्छ परिणाम मलाई थाहा छैन, तर प्रिन्सिपलको कुरामा नेपाली काङ्ग्रेस पार्टीले कम्प्रोमाइज गर्दैन। हिजो हामीले गल्ती गऱ्यौँ, अब हामीले गर्नु। अहिले एउटा प्रस्ताव के आइरहेको छ, तिनटै पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु पर्छ। हामीले भनेको रङ हुँदैन, यो नागरिकले दिएको म्यान्डेटभन्दा फरक हुन्छ। तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेको के हो? तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेर भनेको प्रदेशको पार्लियामेन्टलाई प्रतिपक्षविहीन बनाउनु। त्यसो गर्दै गर्दाखेरि एउटा सरकारमा बस्ने कुरा काङ्ग्रेसलाई प्राप्त होला, तर त्यो सरकारमा बस्नै पर्छ वा सरकार नै सबै कुरा हो भन्ने, सत्ता नै सबै कुरा हो भन्ने सोचले हामीलाई 72 सालदेखि कहाँ पुऱ्यायो? एउटासँग मिलेर चुनाव लडेको छौँ, त्यो चुनावपछि अर्कोसँग गरेको छौँ, कोसँग को सरकार पक्ष हो को प्रतिपक्ष हो थाहा छैन। आज बिहानसम्म सत्ता पक्ष भनेर बसिरहेको साथी भोलिपल्ट बिहान प्रतिपक्ष बनेको छ, प्रतिपक्ष बनेको साथी सत्ता पक्ष बनेको छ। यति धेरै बन्ने भत्कने कुराहरू किन भयो भन्दाखेरि हामीले सम्पूर्ण कुरा सत्ता हो, सम्पूर्ण कुरा सत्तासँग जोडिएको कुरा हो, चाहे त्यो पार्टीको सत्ता हो चाहे देशको सत्ता हो भन्ने जुन मान्यताबाट काङ्ग्रेस मात्र होइन, नेपालका सबै पुरानो राजनीतिक दलहरू ग्रसित हुँदै गर्दा आज हामीले ठुलो मूल्य चुकाउनु परेको छ। यो नेपाली काङ्ग्रेस, हामी अहिले आएको नेपाली काङ्ग्रेसको अहिलेको हाम्रो यो टेन्युर अब भनेको हामीले, म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अहिले अब हामीले बदल्ने भनेको चाहिँ के बदल्ने हो त? हाम्रो कार्यालयहरू त्यही हुन्, हाम्रो भवनहरू त्यही हुन्, हाम्रो नेता त्यही हो, हामी मान्छे पनि त्यही हो। हाम्रो सोच्ने तरिका बदल्ने हो, हाम्रो प्रायोरिटिजहरू बदल्ने हो र त्यो गर्नलाई कहीँ जानु पर्दैन। हाम्रो नेताहरू नै हाम्रो निम्ति गणेशमानले, किसुनजीले, बिपीले, सुवर्ण शमशेरले, यी नेताहरू अरू लगायत थुप्रै नेताहरू हुनुहुन्छ, अझ गाउँ गाउँमा हुनुहुन्छ, सानसानो नेताहरू पनि हुनुहुन्छ, जिल्ला जिल्लामा हुनुहुन्छ। यहाँ अघि नै जितेन दाइले चर्चा गर्नुभयो, त्यस्ता कति नेताहरू हुनुहुन्छ। उहाँहरूको हिजो अप्ठ्यारो बेलामा नेपाली कङ्ग्रेस पार्टी जसरी चलाउनु भएको हो, त्यसबाट सिकेर यो बेलामा नेपाली कङ्ग्रेस पार्टी त्यसरी मात्रै चलायौँ भने हामीले आगामी पुस्ताका निम्ति सबैभन्दा गौरव गर्ने पार्टी काङ्ग्रेसलाई बनाउन सक्छौँ। नेपाली कङ्ग्रेस पार्टीमा हामीले नयाँ साथीहरू पनि ल्याउनु पर्नेछ, तर पुरानो साथीहरूको सम्मान पनि हामीले सँगसँगै गर्नुपर्नेछ। हामी 4 पुस्ताको मानिसहरू एकैपल्ट यो पार्टीमा क्रियाशील छौँ। मभन्दा अगाडिका 2 पुस्ताको साथीहरू पनि यही पार्टीमा क्रियाशील हुनुहुन्छ, मभन्दा पछाडिको अर्को 2 पुस्ताको साथीहरू पनि यही पार्टीमा क्रियाशील हुनुहुन्छ। नेपाली काङ्ग्रेस आफै एउटा राष्ट्रिय शक्ति पनि भएको हुनाले गर्दा जसरी हामी सबै जात जाति भाषाभाषी नेपालभरिको सबैलाई जोड्ने सबैभन्दा ठुलो शक्ति कुन चाहिँ हो भनेर भन्यो भने हामी काङ्ग्रेस हो भनेको जस्तै सबै पुस्ताको मान्छेलाई जोड्ने शक्ति पनि नेपाली काङ्ग्रेस बन्नुपर्छ। त्यसका निम्ति हामीले नयाँ पुस्ताको साथीहरूलाई पनि पार्टीमा स्वागत पनि गर्नुपर्नेछ, उनीहरूको कुरा पनि सुन्नुपर्नेछ। उनीहरूलाई केवल फेरि यो टोकन जस्तो ल्याएर 2 जना 5 जना ल्याएर राखेर मात्र हुँदैन। हामी कार्यक्रममा आएको बेलामा हामीसँग आऊ मञ्चमा बस भनेर मात्र हुन्न, उनीहरूको अर्थपूर्ण सहभागिता हुनुपर्छ, उनीहरूको कुरा हामीले सुन्नुपर्छ, उनीहरूको दृष्टिकोण हामीले बुझ्नुपर्छ। उनीहरूको सोचाइ हाम्रा कतिपय सन्दर्भमा हाम्राभन्दा धेरै भिन्न छन्, धेरै फरक छन्। राजनीतिक पार्टीकै सन्दर्भमा उनीहरूको अपेक्षाहरू फरक छन्, ती कुराहरू हामीले सुन्नुपर्नेछ। र नयाँ पुस्ताको साथीहरूलाई पनि मेरो आग्रह के छ भने, अहिले एउटा हामी अस्ति एउटाले कसले मलाई भन्दै हुनुहुन्थ्यो, पहिला पहिला यो क्लास एनिमी भनेर भन्थ्यो, वर्ग शत्रु भनेर। अहिले चाहिँ वर्ग शत्रु कोरे भनेर कसै कसैको लागि वर्ग शत्रु कोरे भनेर भन्दै गर्दा चाहिँ 60-65 वर्ष नआएको त्योभन्दा माथिका सबै वर्ग शत्रु हो। यसरी चाहिँ सोसाइटी जसरी सोच्न थाल्यो हामीहरूले कि यो ठिक त्यो यो बेठिक भनेर, त्यसबाट नेपाली कङ्ग्रेस पार्टीले बाहिर निकाल्यौँ हामीले। जसरी हिजो कुनै बेलामा संविधान सभामा संविधान निर्माण गर्ने बेला एउटा अवस्था कस्तो बनेको थियो, हामी एकैपटक केमा डिभाइड भयौँ, हामीहरू एकैपटक केमा डिभाइड भयौँ भनेदेखि पनि हामी विभिन्न जाति समुदायको नाममा डिभाइड भयौँ। यद्यपि के हुन्छ, हामी जहिले पनि सोसाइटीमा हामी एकैपटक मल्टिपल आइडेन्टिटिज बोकेर बसेका हुन्छौँ।
यो बाल सुधार गृहको जुन हाम्रो कानुन न्याय तथा मानवाधिकार समितिको उपसमितिमा चाहिँ म पनि एउटा सदस्य थिएँ होइन। र त्यो सदस्यको हैसियतले चाहिँ हामी 5 जनाको टिम चाहिँ हामी 3वटा बाल सुधार गृहमा गएर चाहिँ अवलोकन गर्ने मौका पाएका थियौँ। भक्तपुर, रूपन्देही, त्यसपछि कास्की।
यो अब अघि हाम्रो सहसचिवज्यूले प्रस्तुतिकरण गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ बालबालिका ऐन 2075 को कुरामा पनि आएको, कतिपय कुरा आउनु खोजेको, कतिपय कुरा चाहिँ पहल गरेको कुराहरू पनि भन्नुभयो होइन। र कतिपय कुरामा चाहिँ व्यवस्था पनि गरिएको छ भन्ने जुन हजुरले भन्नुभएको थियो, व्यवस्था गरे तापनि अवस्था चाहिँ त्यस्तो व्यवस्था गरे जस्तो अवस्था चाहिँ छैन, त्यो अलिकति दयनीय अवस्था नै छ सबै यो बाल सुधार गृहहरूमा होइन। र विशेष गरी भक्तपुरको हकमा चाहिँ त्यहाँ बालबालिकाको हकमा चाहिँ बालक पनि हुनुहुन्छ, बालबालिका पनि हुनुहुन्छ र एउटै कम्पाउन्डभित्र चाहिँ उहाँहरू बस्नु भएको छ कि। अब खासमा चाहिँ यो तपाईँहरूले अघि सहसचिवजीले प्रस्तुतिकरणमै भन्नुभएको थियो, यो भक्तपुरको बाल सुधार गृह चाहिँ विशेष गरी बालिकाको लागि मात्र हो, तर यो तपाईँको फैसला सुनाउने बेलामा चाहिँ तपाईँको जिल्ला बाल न्याय समिति अथवा जिल्ला अदालतले चाहिँ तपाईँको चाहिँ त्यहाँ फैसला गरेर त्यता पठाइदिनुहुन्छ भन्नुभयो। त्यसको चाहिँ अलिकति हामी कहाँनिर चुकेका छौँ, हाम्रो समन्वय चाहिँ जिल्ला अदालतमा नभएको हो कि भन्ने कुराहरू पनि छ। अलिकति यसमा समन्वय पनि गर्नुपर्छ जस्तो मैले देखेँ होइन। त्यो अलिकति हामीले पछिको समितिको बैठकहरूमा पनि सायद हामीले न्यायाधीशहरूलाई पनि बोलाएर त्यो खालको एउटा मिटिङ पनि गर्न सक्छौँ र महिला मन्त्रालयले चाहिँ अलिकति समन्वय पनि गरिदिनु चाहिँ पर्छ जस्तो लाग्यो मलाई चाहिँ। ठ्याक्क यहाँ मन्त्रीज्यूले पनि, माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, विशेष गरी चाहिँ मैले आज कुरा उठाउन खोजेको चाहिँ रूपन्देही जिल्लाको चाहिँ जुन अहिले महिला सामाजिक भवन, महिला विकास भवनमा चाहिँ जुन राखिएको अवस्था छ, त्यहाँ एकदमै एउटा कोठामा 70 जना बालबालिका बालक बस्नुहुन्छ कि।
अनि अर्को चाहिँ नाइके के अब जेलहरूमा पनि अब त्यो ठुलो उनीहरू कैदीहरू बन्दीहरूको बिचमा चाहिँ नाइके राख्ने चलन रहेछ। त्यो नाइके राख्दाखेरि त्यो झन् उनीहरू झन् प्रोत्साहित हुन्छ कि अपराध गर्नु प्रोत्साहित हुन्छ। त्यो झन् बालबालिकाहरूकोमा त अब उनीहरू यसै पनि नबुझेर आएको हुन्छ त्यहाँ, अनि उनीहरूलाई त्यो नाइके भन्ने बित्तिकै एउटा अलिकति हट्टाकट्टै अलिकति कन्ट्रोल गर्न सक्ने मान्छे नै बच्चै राखेको हुन्छ। त्यसले झन् अर्को बच्चाहरूलाई झन् बढी दुःख दिने कार्यहरू पनि हुन्छ। ठुलो मान्छेहरूको पनि त्यही भइराखेको हामीले बेला बेलामा सुनिराखेको छौँ होइन। ठुलो त्यो कारागारको बन्दीहरूमा पनि त्यो भइराखेको हामीले बेला बेलामा सुनिराखेको छौँ। भने त्यो बच्चाहरू त बिचरा झन् अब मानसिक रूपले पनि अब उनीहरूले बुझेको हुँदैन होइन, अलिकति हुन्छ। त्यही भएर त्यो नाइके भन्दा बरु सुरक्षाकर्मीले नै त्यहाँ चाहिँ निगरानी राख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन।
बिन्दु यादव र निहारिका यादव राजपूत, निहारिका राजपूतको विषयमा उठाउनु भएको छ। त्यो विषय कानुन समितिको पहिले ध्यान आकर्षण भइसकेको थियो, फेरि यहाँले उठाइदिनु भयो र मैले मन्त्रीज्यूसित कुरा गर्दै गर्दा मन्त्रीज्यूले पनि त्यसमा थोरै चासो राखेर कोअर्डिनेसन गर्ने काम पनि गरिरहनु भएको छ। तर उहाँहरूको मागै के छ भने गृहमन्त्रीलाई नै भेट्नु पर्यो भन्नुभएको छ। सो कानुन न्याय तथा मानव अधिकारको समितिबाट यदि कोही नागरिकले मन्त्रीजीलाई नै भेटेर म मेरो विषय राख्छु भन्नुहुन्छ भने राख्न पाउनुपर्छ। सो गृह मन्त्रालयलाई यहीँबाट अनुरोध गर्यौँ, मन्त्रीज्यूले एकचोटि बिनु यादव र निहारिका राजपूतलाई चाहिँ एकचोटि भेटको व्यवस्था मिलाइदिई उहाँहरूको उचित माग सम्बोधन गरिदिनुहुन्छ भन्ने लाग्छ।
भैरहवाको हकमा त्यहाँ शिक्षा छैन, त्यहाँ स्वास्थ्य छैन, प्राथमिक उपचारको व्यवस्था गरिएको छ भन्नुभयो सहसचिवज्यूले, तर त्यहाँ प्राथमिक उपचारको व्यवस्था केही पनि छैन, जिरो छ। शिक्षाको अवस्था पनि जिरो छ, खेलकुदको अवस्था पनि जिरो छ, मनोरञ्जनको अवस्था पनि जिरो छ, के पनि छैन। राखिएको छ बालबालिकालाई, बालक मात्रै हुनुहुन्छ त्यहाँ, बालकहरूलाई त्यो स्थानमा एउटा सुरक्षाको व्यवस्था गरिएको छ, त्यति हो। अर्को कुरा, अभिभावकहरू भेट्न आउने, भिडियो कल फलानु चिलानु कतै पनि केही पनि छैन। हामीले 3वटा बाल सुधार गृहमा अनुगमन गर्दा त्यहाँ चाहिँ समय पनि तोकिएको छ 7 मिनट। अब 7 मिनटमा बुबा आमा अगाडि बसिरहेछ, उनको बच्चा अगाडि आएर बस्यो, एकछिन अनुहार हेर्दैमा त्यो 7 मिनट सकियो। के सोध्ने त्यो आमा बुबाले, त्यो अभिभावकले त्यो बालबच्चालाई के भइरहेछ, बालबालिकाले के भन्ने आफ्नो अभिभावकलाई? समय पनि यति थोरै छ। यो त बाल अधिकारको हननको कुरा हो नि त। ठिक छ, बालबालिकाले अपराध गर्यो, उसलाई अपराधको सजाय हामीले दिनै पर्छ, तर अधिकारकै पूर्ण रूपले हनन गर्न चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई। अर्को कुरा, यो सरुवा रोग फैलिन नदिन रोग सम्बन्धी कुराहरू पनि आएको देखाएको थिएँ मैले। हामी कास्कीमा जाँदै गर्दा त्यही हामीले देखेका थियौँ, सरुवा रोग भएका बालकहरू एकै ठाउँमा बसेका थिए, उनीहरूलाई अन्य ठाउँमा बस्ने व्यवस्था पनि थिएन, उनीहरूलाई अझ बढी स्वास्थ्य उपचार दिनुपर्ने व्यवस्था पनि थिएन।
केही सैद्धान्तिक कुराहरूमा मात्रै केही अलिकति केही पोइन्टमा मात्रै कुरा राख्न चाहन्छु। पहिलो कुरा, हामीसँग अहिले मन्त्रालय पनि भएको कारणले गर्दा हामीले एउटा अध्ययन गरेका थियौँ केही वर्ष पहिला, खास गरी संविधानको धारा 38 अन्तर्गत चाहिँ महिलालाई राज्यका सबै निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरिनेछ भन्ने जुन संविधानको मौलिक हकको व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत चाहिँ पछि बनेका कानुनहरू, खास गरी 72 साल पछाडि बनेका कानुनहरू समानुपातिक समावेशी प्रतिनिधित्व हुने गरी बने कि बनेनन् भनेर हामी 43वटा ऐन हेरेका थियौँ। कुनै पनि ऐनमा समानुपातिक समावेशी प्रतिनिधित्व हुने गरी बनेको देखिएन, पाइएन। त्यो अध्ययन चाहिँ महिला मन्त्रालयमा सम्भवतः छ, त्यो जुरी नेपालले पेश गरेको होला भन्ने लाग्छ। म आफै संलग्न थिएँ एउटा। दोस्रो, पछि चाहिँ लैङ्गिक हिंसासँग सम्बन्धित चाहिँ थुप्रै कानुनहरूको अध्ययन भएको छ। त्यो पनि बालबालिकासँग ठ्याक्कै जोडिएर आउने विषयहरू चाहिँ लैङ्गिक हिंसासँग जोडिएर चाहिँ सम्बन्धित विषयहरू भएको हुनाले चाहे त्यो लिभिङ टुगेदरसँग सम्बन्धित विषय होस्, चाहे चाहिँ जुन बालविवाहसँग जोडिएका विषयहरू हुन् लगायतका कुराहरू यहाँहरूले जुन अघि खास गरी 1082को सङ्ख्यामा जुन थुनामा रहेका बालकहरूको विषय छ, ती बालकहरू चाहिँ अधिकांश चाहिँ बालविवाहको कारणले तर त्यसलाई रेपमा रूपान्तरण गरिएर थुनिएका व्यक्ति हुन् भन्ने मेरो आफ्नै पनि अध्ययनले देखिएको छ। त्यसले गर्दा मन्त्रालयले सम्भवतः लैङ्गिक हिंसासँग सम्बन्धित एकीकृत विधेयक तयार गर्दैछ भन्ने मैले सुनेको छु, किनकि म आफै पनि छलफलमा थिएँ, त्यसले गर्दा हो नै पक्कै भन्ने लाग्छ। त्यसले धेरै कुरा समेट्ला एउटा। दोस्रो चाहिँ अहिले बालबालिकाको विषयमा हामीले कुरा गर्दै गर्दाखेरि बालबालिका सम्बन्धी ऐन 2075मा कसरी लाने होला भन्ने एउटा विषय छ। जस्तो उदाहरणको निम्ति चाहिँ हामी इन्टिग्रेटेड लको रूपमा चाहिँ लिएर गयौँ भने चाहिँ एकीकृत छाता ऐनको रूपमा लिएर गयौँ भने त्यसले धेरै कभर गर्छ होला। नभए बालबालिकासँग सम्बन्धित विषयहरू यो क्रस कटिङ इस्युको रूपमा धेरै ऐनहरूमा कहीँ न कहीँ छोएर जोडिएर आएका हुन्छन्। अहिले पनि हाम्रो मधु ब्यानर्जीले हेर्दै हुनुहुन्थ्यो, करिब 20वटा ऐन त हामीले हेर्नै पर्छ भन्ने खालको कुराहरू आएकै थियो। त्यसलाई हामी कसरी चाहिँ अलि सतर्कतापूर्वक लिएर जान सक्छौँ होला भन्ने एउटा विषय। दोस्रो चाहिँ यो खास गरी बाल सुधार गृह र सुधार गृह भनौँ न, यो दुइटै, किनकि 18 वर्ष नआएका पनि आधा जस्तो छन् भन्नुभएको छ अघि प्रस्तुतिमा। 18 वर्ष नआएका पनि आधा जस्तो चाहिँ बाल सुधार गृहमै राखिएको छ भने त त्यसलाई त सुधार गृहमा राख्नुपर्ने हो कि अथवा कारागारमै पठाउनु पर्ने हो अथवा थुना केन्द्रमा पठाउनु पर्ने हो, त्यसलाई चाहिँ सेग्रिगेसन गरेर लिएर जान सकिएन भने त्यो अर्को समस्या हुन्छ। तर राज्यले अहिले 10वटा चाहिँ जुन बाल सुधार केन्द्रको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ, तत्काल राज्यले थुप्रै बाल सुधार केन्द्रहरू चाहिँ स्थापना गर्न सम्भव नहोला, तर सँगसँगै सिभिल सोसाइटी अर्गनाइजेसनहरूले पनि थुप्रै त्यसरी सञ्चालन गरेकै छन् कुनै न कुनै तरिकाबाट, र प्राइभेट सेक्टरले पनि सुधार गृह भनेर सञ्चालन गरेकै छन्।
जुन यो दफा 100को 2 सम्बन्धीमै धेरैजनाले कुरा गरिसकेको यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो हामीलाई पनि लागेको छ, जुन यो संशोधनको विधेयकमा चाहिँ समावेश भएन होइन। यो सर्वोच्च अदालतको जुन त्यो अघि हामीले सबैले कुरा गऱ्यौँ, फैसलापछि चाहिँ सामान्य प्राकृतिक कारबाही राष्ट्र ब्याङ्कको पनि म धारणा जान्न खोजेको चाहिँ सचेत गराउने भनेको वार्निङ मात्रै हो, लिखित चेतावनी अथवा जरिवाना भने फाइन भयो वा तलब सुविधा रोक्का पाएको सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत सिओलाई समेत भविष्यमा अयोग्य ठहर गर्ने भन्यो भने चाहिँ त्यो भयो भने त भोलि कोही पनि सिओहरू चाहिँ काम गर्न नआउलान्, किनभने यो त सबैलाई डर भयो र सानो सचेत मात्रै गराएकोमा पनि उनीहरू चाहिँ निलम्बनै हुने अथवा माइनर डिसिप्लिनरी एक्सनलाई पनि ठुलो हिसाबले लिने भयो, मेजर डिसिप्लिनरी एक्सनमा लियो भने त पछि गएर ब्याङ्कमा कोही पनि सिओ बनेर अथवा चेयरम्यान बनेर आउन खोज्दैनन् होला। सो त्यो चाहिँ चेन्जै हुनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ जुन फेरि कुरा भइसक्यो यो गभर्नरको क्वालिफिकेसनमा पनि उहाँले पनि उठाइसक्नु भएको कुरा हो र हामीलाई पनि लागेको छ कि यो क वर्गको वाणिज्य ब्याङ्कहरूको पूर्व प्रमुख कार्यकारी अधिकृत सिओहरूलाई चाहिँ म तपाईँलाई पनि सोध्न चाहन्छु, जुन तपाईँले चाहिँ कुलिङ पिरियड भन्नुभयो त्यो चाहिँ मेबी बरु 2 वर्ष 3 वर्षसम्म कुलिङ पिरियड राखेर चाहिँ, किनभने उहाँहरू प्रोफेसनल पनि हो, त्यसले गर्दा उहाँलाई गभर्नर बन्ने योग्यताबाट हटाएको देखिन्छ। र मैले आफै रिसर्च गर्दा पनि भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा पनि यस्तो अनुभव चाहिँ अझै पनि योग्यताको रूपमा नै मान्यता दिने गरेको छ। त्यसले गर्दा त्यो चाहिँ गर्ने हुँदैन जस्तो मलाई लागेको हजुरको।
कोअपरेटिभ क्षेत्रलाई हाम्रो संविधानले नै एउटा अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा स्वीकार गरिसकेको अवस्थामा कोअपरेटिभबाट सञ्चालन हुने आर्थिक कारोबारको विषयवस्तुहरूलाई कोअपरेटिभको आफ्नै किसिमको नीति नियमावली ऐनहरू भएको हुँदा त्यतातर्फको चिन्तालाई त्यतैतर्फ छोड्न राम्रो हुन्छ कि भन्ने मेरो कुरा छ।
हाम्रा ब्याङ्कहरू, हाम्रो म पाँचथर जिल्लाबाट प्रतिनिधित्व गर्छु र पाँचथर जिल्लाको फिदिम बजार भन्ने सदरमुकाम सानो बजार छ, त्यहाँ 23वटा वित्तीय संस्थाहरू ब्याङ्कहरू छन्। अब गाउँघरमा 23वटा वित्तीय संस्थाहरूबाट गाउँघरमा चाहिँ आर्थिक ऋणी भनौँ न, अब हाम्रो गाउँघरको भाषामा ऋण लिनको निम्ति आउँदा हाम्रो गाउँघरमा रहेका जग्गा जमिन आदि इत्यादि बिक्दैनन्। नबिकेपछि त्यहाँको गाह्रो साह्रो अप्ठ्यारो सहकारीहरूबाटै टर्ने हो। यतिखेर बर्खा लागेको छ, म एकछिन मेरो पाँचथरतिर यहाँहरूको ध्यान, सबैको ध्यान चाहिँ पाँचथरतिर चाहिँ डाइभर्ट गर्छु। यतिखेर घुम्दै जाँदै हो भने अहिले बर्खा लागेको छ, धुसी लागेको छ, पैसाहरू के केहरू चाहिँ धुसी परेको हुन्छ र यतिखेर शनिबार शनिबार उहाँहरू मिटिङ बस्नुहुन्छ, सहकारीका मिटिङ। अनि नाङ्लोभरि अथवा मान्द्रो, नाङ्लो मान्द्रो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, मान्द्रो नाङ्लोभरि चाहिँ पैसा चाहिँ सुकाउने अनि बाँडफाँड गर्ने अनि ऋण उठाउने अनि ऋण लगानी गर्ने प्रक्रियाहरूमा हुन्छन् कि त्यो एउटा अत्यन्तै सुन्दर किसिमको आर्थिक कारोबारहरू हुने गर्दछ। हुन त सहकारी क्षेत्रमा अविश्वासका कुराहरू पनि छन्, तर सबै कुराहरू एउटै डालोमा राखेर विश्लेषण गर्नुहुन्न भन्ने मेरो आधारबाट सहकारी क्षेत्रबाट नियमन अब राष्ट्र ब्याङ्कले आफ्नो अब चाहिँ गर्ने कुराहरूमा ठुला ठुला चाहिँ नि अब ए ग्रेडका ब्याङ्क जत्तिकै कारोबार गर्ने सहकारीहरू पनि छन्, त्यसलाई चाहिँ वर्ग चाहिँ के भन्छ विभाजन गरेर यतिदेखि माथि कारोबार गर्ने सहकारी संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो ऐन नियम अनुसार नियमन गर्ने विषयवस्तुहरूमा चाहिँ जान राम्रो हुन्छ होला।
सबै बोर्डहरूमा एकजना महिला चाहिँ न्यूनतम भनेर सर्कुलर जारी गर्यो, त्यो ऐनमै पनि छ क्या हो, त्यो अनुसार व्यवस्थापन हुँदै आएको छ। तर राष्ट्र ब्याङ्कको आफ्नै बोर्डमा चाहिँ फेरि महिला छैन र यहाँ पनि राखेको छ, यो प्रावधानमा पनि छैन। एउटा त्यो मेरो होइन। दोस्रो निजी क्षेत्रका साथीहरूलाई चाहिँ के भने यो दुईजना गभर्नरले नपुगेर तिनजना गभर्नर फेरि चाहिँ अर्को एकजना थप्न पर्ने डेपुटी गभर्नर, त्यो थप्नुपर्ने चाहिँ लजिक चाहिँ के हो यहाँहरूको भन्ने जसले जवाब दिए पनि हुन्छ। मेरो आफ्नो विचारमा चाहिँ दुईजना पर्याप्त नै हुन्छ भन्ने लाग्छ। अब यसबाट बाहिरी क्षेत्रबाट पनि ल्याउँ एकजना भन्ने हो भने बरु एकजना राष्ट्र ब्याङ्कबाट एकजना बाहिरबाट भन्दा पनि होला जस्तो लाग्छ। तेस्रो यो सहकारीका जुन सम्बन्ध छ, सहकारीको हामीले छुट्टै प्राधिकरणै बनाउने भनेर चाहिँ भनिसकेका छौँ, त्यसको काम पनि भइराखेको छ जस्तो लाग्छ मलाई। त्यसैलाई सबल बनाउने र अब राष्ट्र ब्याङ्कको कार्यक्षेत्रबाट त्यसलाई चाहिँ बाहिर राख्ने हो कि, यो पनि मेरो एउटा जिज्ञासाको कुरा मात्रै हो। अब पहिल्यै हेर्नु पर्ने थियो राष्ट्र ब्याङ्क यसमा चाहिँ टकटकिएकै हो। धेरै पहिलेदेखि सहकारी क्षेत्र नि हेर्नु पर्यो भनेर क्वेसनहरू उठेको थियो। राष्ट्र ब्याङ्कले हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो क्षमताले भ्याउँदैन भनेर अलग्गिएरै बसेको। अब अहिले क्राइसिस आयो, क्राइसिस आइसकेपछि फेरि छुट्टै प्राधिकरण बनाउने भन्नेतिर पनि चाहिँ गइयो। अब फेरि हुन त यो विधेयकमा चाहिँ सहकारीको हेर्ने भन्ने प्रावधान छ जस्तो लाग्छ मलाई। त्यतैतिर दिँदा हुन्छ कि अथवा चाहिँ यसले पनि हेर्नुपर्छ। अब यो चाहिँ त्यसको सन्दर्भमा पनि यहाँहरूको यसो जिज्ञासा आओस्।